नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकबिन, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता कल्याण गुरुङ। उहाँसँग आज हामी नेपाली कङ्ग्रेसभित्र पछिल्लो समय देखिराखेको समानान्तर गतिविधि र यो समानान्तर गतिविधि कङ्ग्रेस विभाजनतर्फ पनि बढ्न सक्ने जुन सम्भावनाको विषयमा पनि पछिल्लो समय चर्चा छ, त्यो साँच्चीकै कतिको सम्भावना छ पार्टीभित्र अहिले त्यो आन्तरिक रूपमा जे जसरी समानान्तर गतिविधि अगाडि बढिराखेको भनेर बताइएको छ त्यो सत्यतासँग कति निकट छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी।
अब अहिले नेपाली कङ्ग्रेसभित्र जुन समानान्तर गतिविधि र यो चाहिँ अब एक कङ्ग्रेस भएर बस्न नसक्ने खालको स्थिति उत्पन्न भइसक्यो, यो अब विभाजन कहिले भन्ने मात्रै हो भनेर जुन आइराखेको छ त्यही हो स्थिति पार्टीभित्र। तपाईँहरू सँगै बस्न सक्ने अवस्था लगभग सकिसक्या हो अब।
अनि नेपाली काँग्रेस सम्बन्धी मुद्दा सम्मानित सर्वोच्च अदालतमा छ। सर्वोच्च अदालतमा गइसकेको कारणले जबसम्म सम्मानित सर्वोच्च अदालतबाट कुनै निर्णय आउँदैन तबसम्म मुद्दा हाल्ने पक्षहरूले आफ्नो पक्षमा वकालत गर्नु त्यो स्वाभाविक कुरा हुन्छ, हैन। त्यसैले मुद्दा हाल्ने पक्षहरू जो छ, हैन, मुद्दा हाल्नेमा जम्मा दुईजना व्यक्तिले मुद्दा हाल्नुभएको छ। एउटा 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सभापति श्री शेरबहादुर देउवाज्यू र अर्को 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सभापति श्री शेरबहादुर देउवाज्यूले कार्यवाहक सभापतिको जिम्मेवारी दिनुभएका तत्कालीन उपसभापति आदरणीय श्री पूर्णबहादुर खड्काज्यू, उहाँहरू दुईजनाले सर्वोच्च अदालतमा मुद्दा हाल्नुभएको छ। मुद्दा अहिलेसम्म छिनोफानो भएको छैन। वैशाख 3 गते फेरि पेशी छ। हेरौँ के हुन्छ, सर्वोच्च अदालतले के निर्णय गर्छ, त्यो निर्णयमा नेपाली काँग्रेसको आगामी कार्यदिशा निर्भर गर्छ।
जस्तो यहाँले भन्नुभयो नि, 14औं महाधिवेशनबाट निर्वाचित हुनुभएको सभापति र उहाँ अलग भइसकेपछि खास गरी कार्यवाहक सभापतिको जिम्मेवारी जसले सम्हालिराख्नु भएको छ उहाँलाई चाहिँ कार्यवाहक सभापतिको हकमा चाहिँ विज्ञप्ति जारी नगर्नको लागि पहिला पनि सचेत बनाइएको र अब त्यो गर्यो भने कारवाही गर्ने भन्ने कुरा आइराखेको थियो। अब आज नै कङ्ग्रेसको केन्द्रीय कार्य सम्पादनको बैठक पनि बस्दैछ 2 बजे, त्योभन्दा अगाडि 11 बजे अनुशासन समितिको बैठक राखिएको छ। कि आज के कारवाही
यस्तो छ, अब हामीले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा, हैन, कानुनी कारवाहीहरू या न्यायिक प्रक्रियाहरू अगाडि बढाउन पाउनुपर्छ भन्ने यो विधिको शासनको एउटा मूल मर्म नै हो। त्यसैले विधिको शासनमा के भन्छ भने मुद्दा हाल्ने दुई पक्ष भइसकेपछि कुनै पनि एउटा पक्षले अर्को पक्षलाई, हैन, मौखिक रूपले, लिखितम रूपले या मनोवैज्ञानिक रूपले या भौतिक रूपले अरू कुनै पनि रूपले चाहिँ कसैलाई दबाब दिन पाइँदैन भन्ने एउटा कानुनको त मूल मर्म हो नि त, होइन। त्यसैले मुद्दा हाल्ने पक्षले आफ्नो पक्षलाई आफ्नो पक्षमा फैसला आउनको निम्ति आफूले गर्नुपर्ने जुन वकालतहरू हो, आफूले गर्नुपर्ने जुन क्रियाकलापहरू हो, होइन, त्यो त के हो भनेदेखि उहाँले जुन दावाका साथ प्रस्तुत गर्नुभएको छ, होइन, उहाँहरूले मुद्दा हाल्दा नै के भन्नुभएको छ भने सर्वोच्च अदालतमा चाहिँ सम्मानित निर्वाचन आयोगको फैसला हामीलाई चित्त बुझेन र सम्मानित निर्वाचन आयोगले पनि भनेको के हो भने चित्त नबुझ्ने पक्ष चाहिँ अदालत जानु भनेको हो नि त, होइन। सम्मानित निर्वाचन आयोगको निर्णयमा नै त्यो छ। त्यो सम्मानित निर्वाचन आयोगको निर्णय पनि बहुमत र अल्पमतको आधारले भएको थियो, होइन। त सम्मानित निर्वाचन आयोगले चित्त नबुझ्ने पक्ष अदालत जानु भनेको कारणले गर्दा चित्त नबुझ्ने पक्ष चाहिँ अदालत गएको स्थिति हो। चित्त नबुझ्ने पक्षको भनाइ के हो भने सम्मानित निर्वाचन आयोगको फैसला जुन हो त्यो नेपाली काँग्रेसको 14औं महाधिवेशनले पास गरेको विधानको अनुकूल छैन, त्यो विधानको विपरीत भयो। त्यसैले विधानको अनुकूल चाहिँ फैसला होस् सम्मानित सर्वोच्च अदालतबाट र हामीले न्याय पाऊँ भनेर उहाँहरू जानुभएको छ नि त।
अब यो अदालतमा रहेको कुरा भयो, विचाराधीन कुरा पनि भयो, होइन। यदि राजनैतिक रूपमा त अहिले पार्टी छ, निर्वाचन आयोगले उसैलाई मान्यता दियो, निर्वाचन पनि लडिसकेको छ, अहिले पार्टीका जे जति गतिविधि भइराखेका छन् यही विशेष महाधिवेशनबाट निर्वाचित जुन समिति छ, जुन कङ्ग्रेस छ, त्यसकै अन्डरमा भएर सम्पूर्ण काम कारवाही अगाडि बढिराखेको छ। उसले कारवाही गर्यो, यहाँहरूले जुन कार्यवाहक सभापति भनेर मानिराख्नु भएको छ नि उहाँलाई चाहिँ विज्ञप्ति जारी गरेको, समानान्तर गतिविधि गरेको भनेर कारवाही गर्यो भने त्यति बेला चाहिँ के गर्नुहुन्छ? तपाईँहरू चाहिँ अर्को पार्टी बनाउनुहुन्छ अथवा सर्वोच्च अदालतको फैसला अथवा आदेश कुर्नु छ त्यति बेला पनि?
अनि यसलाई अब हेरौँ, अब त्यो त भविष्यको कुरा भयो होइन, अहिले नै यही हुन्छ भनेर अनुमान गरेर अगाडि बढ्नुभन्दा पनि हामी चाहिँ के हो भने सम्मानित सर्वोच्च अदालतको निर्णयलाई पर्खिरहेका छौँ।
तर उहाँहरूले त्यसरी सचेत त गराइराखेको स्थिति हो नि।
सम्मानित सर्वोच्च अदालतबाट चाँडोभन्दा चाँडो निर्णय आओस् भन्ने हाम्रो धारणा हो। हाम्रो त्यो अनुसार चाहिँ हामी भनि पनि रहेका छौँ कि सम्मानित सर्वोच्च अदालतले जति चाँडो निर्णय दिनुहुन्छ त्यति नेपाली कङ्ग्रेसको जुन भविष्यको कार्यदिशा हो त्यो चाहिँ एउटा अगाडि बढ्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। किनभने बहुदलीय व्यवस्था त दलहरू हो नि त, बहुलवादमा आधारित बहुदलीय व्यवस्था नेपालमा जहाँ दलले नै न्याय पाउन ढिलाइ भयो भने होइन, राजनीतिक दल बनाए एउटा व्यक्ति होइन नि त, राजनीतिक दलसँग त लाखौँ कार्यकर्ताको भविष्य जोडिएको हुन्छ नि त। जस्तै नेपाली कङ्ग्रेससँग अहिले 8 लाख कार्यकर्ता के अरे क्रियाशील कार्यकर्ताहरू हुनुहुन्छ होइन, 8 लाख क्रियाशील कार्यकर्ताको भविष्य त नेपाली कङ्ग्रेससँगको निर्णयमा जोडिएको छ नि त। एउटा निर्णयले 8 लाख कार्यकर्ता प्रभावित हुन्छ नि त, 8 लाख मानिस प्रभावित हुन्छ नि त, उनीहरूको भविष्य प्रभावित हुन्छ। त्यसैले मेरो बारम्बार भनाइ के हो भने अब हामीले संविधानमा परिवर्तन गरेर हुन्छ कि या नयाँ कानुन बनाएर हुन्छ कि सम्मानित जिल्ला अदालत, सम्मानित उच्च अदालत र सम्मानित सर्वोच्च अदालतमा यो राजनीतिक दल सम्बन्धी विवाद र राजनीतिक दलभित्रको विवादलाई हेर्नको निम्ति छुट्टै इजलासको व्यवस्था गर्नुपर्छ र चाँडो न्याय फास्ट ट्र्याकबाट चाहिँ फैसला हुने किसिमको व्यवस्था गर्नुपर्छ।
तर नेपाली कङ्ग्रेसको इतिहास हेऱ्यो भने यो त अलिक बढी यहाँले कानुनीतिर लानुभयो, तर राजनीति भने त कानुनी प्रश्नभन्दा पनि राजनैतिक प्रश्नको छिनोफानो त निर्वाचनदेखि अहिलेसम्म तपाईँहरू त राजनीति गर्ने व्यक्ति, त्यो निवेदन दिएर त्यसपछि पार्टी आफूलाई आउँछ कि आउँदैन भन्दा पनि यहाँहरू त पञ्चायतमा हेर्दाखेरि त्यति बेला व्यवस्थाकै विरुद्ध, राणाहरूको व्यवस्थाको विरुद्ध, पछि ज्ञानेन्द्र शाहले प्रत्यक्ष लिँदै गर्दाखेरि त्यति बेला पनि 62-63को आन्दोलन, त्यो पार्टीको कार्यकर्ता आज चाहिँ निवेदन हालेर अनि त्यसपछि पार्टी आफूलाई कति बेला आउँछ अनि त्यसपछि हामी गर्छौँ, यो त अलि असभ यहाँहरूकै इतिहाससँग नमिल्ने जस्तो भएन?
होइन, त्यो भनेको कुरा चाहिँ नेपाली कङ्ग्रेसको आदर्श सिद्धान्तसँग जोडिएको कुरा हो।
अथवा राजनीतिक रूपमा तपाईँहरू कमजोर भइसकेपछि अहिले अदालतको टेको लाग्नुपर्ने अथवा त्यो कति बेला आउँछ भनेर कुर्नुपर्ने स्थिति भयो हो कि?
होइन, तपाईँले भन्नुभएको कुरो चाहिँ राजनीतिको आदर्श र सिद्धान्तसँग जोडिएको हो होइन। नेपाली कङ्ग्रेसका जति पनि क्याडरहरू छन् कसैले पनि बहुलवादमा आधारित बहुदलीय लोकतन्त्रमा सम्झौता गर्दैन। बहुलवादमा आधारित बहुदलीय लोकतन्त्रको निम्ति 2007 सालभन्दा अगाडिबाट नै 2007 सालमा क्रान्ति ल्याउनको होस् या 2046 सालमा प्रजातन्त्रको पुनर्बहाली होस् या 2062-63 को आन्दोलनको चाहिँ नेतृत्व गर्ने कुरा होस् या चाहिँ अन्य दलहरूलाई मिलाएर चाहिँ सहमति, सहकार्य र एकताका साथ संविधान निर्माण गर्ने कुरा होस्, यी सबै कुराको नेतृत्व नेपाली कङ्ग्रेसले लियो र बहुलवादमा आधारित बहुदलीय लोकतन्त्रको निम्ति नेपाली कङ्ग्रेसको सङ्घर्षमा नेपाली कङ्ग्रेसबाट सयौँ व्यक्तिहरू शहीद हुनुभएको छ, हजारौँ व्यक्तिहरू जेल जानुभयो, हजारौँ व्यक्तिहरू चाहिँ प्रवासमा बस्नुपर्ने स्थिति आयो र आज पनि हजारौँ व्यक्तिहरू अङ्गभङ्ग हुनुभएको छ, हजारौँ व्यक्तिहरू घरबारविहीन हुनुभएको छ, हजारौँ व्यक्तिहरूले दुःख गर्नुभएको छ। त्यसैले यो पार्टी एक दिनमा बनेको पार्टी होइन, यो पार्टी एकजनाले बनाएको पार्टी होइन। तर अहिले के हो भने सर्वोच्च अदालत जानुको कारण चाहिँ कस्तो हो भने सम्मानित निर्वाचन आयोगबाट एउटा फैसला आयो नि त। त्यो फैसला चाहिँ कस्तो भने 14औं महाधिवेशनले पास गरेको पार्टीको विधानसँग मिलेन। त्यति बेला विशेष महाधिवेशनको बारेमा केन्द्रीय कार्य समितिको बैठकमा चर्चा भएको होइन। 14औं महाधिवेशनबाट निर्वाचित सभापति श्री शेरबहादुर देउवा हुनुहुन्थ्यो होइन। उहाँले यो जेनजी आन्दोलनपछि होइन 14औं महाधिवेशनबाट निर्वाचित सभापतिले होइन तत्कालीन उपसभापति श्री पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतित्व दिनुभएको थियो। उहाँको सभापतित्वमा पनि बैठकहरू भइरहेको थियो होइन। विशेष महाधिवेशनको कुरा आयो, विशेष महाधिवेशनको कुरामा छलफल हुँदा त्यहाँ दुईवटा तर्क आयो। एउटा तर्क चाहिँ के आयो भने यो के अरे निर्वाचन अगाडि अधिवेशन गर्नुपर्छ, अर्को तर्क चाहिँ निर्वाचन पछाडि अधिवेशन गर्नुपर्छ। एउटा तर्क के आयो भने यो म्यान्डेटरी छ, 40% माग गरिसकेपछि अनिवार्य रूपले चाहिँ यो विशेष महाधिवेशन बोलाउनै पर्छ।
अब यो विषयमा धेरै कुराहरू यहाँहरूले बताइ पनि सक्नु भएको छ।
सुन्नु न, हजुर
लामो त्यो विशेष महाधिवेशनको औचित्य ठिक बेठिक भन्दा त्यति बेला पनि लगभग आइसकेको छ कि तर्कहरू।
हजुर,
त्यही भएर मैले अहिले यहाँबाट जान्न चाहिराखेको चाहिँ राजनैतिक रूपमा तपाईँहरूले प्रतिवाद गर्न नसक्नु पछाडिको कारण चाहिँ जान्न खोजेँ। यहाँहरू कानुनी लडाइँमा पनि हुनुहुन्छ, कानुनतिरको पाटो छँदैछ, त्यसमा मैले यहाँ अगाडि पनि भनिसक्नुभयो। तर राजनैतिक प्रतिवादको कुरा हुन्छ अथवा राजनैतिक रूपमा आफ्नो औचित्य पुष्टिको कुरा हुन्छ नि, त्यसमा चाहिँ यहाँहरूको राजनैतिक रूपमा त्यो पार्टीभित्र शक्ति नभएर हो अथवा किन चाहिँ राजनैतिक रूपमा त तपाईँहरू त्यति धेरै अगाडि बढ्या अथवा गतिविधिलाई अगाडि बढाएको देखिएन नि?
हामीले सम्मानित सर्वोच्च अदालतको निर्णय पर्खेर बसिरहेका छौँ होइन। सम्मानित सर्वोच्च अदालतको निर्णय आइसकेपछि नेपाली कङ्ग्रेसको एउटा चाहिँ कार्यदिशा तय हुन्छ।
अब अहिले जुन खालको परिस्थिति निर्वाचनमा देखियो, यसमा चाहिँ यहाँहरूले जुन विशेष महाधिवेशनको त्यति बेला यहाँ त आफै व्यक्तिगत रूपमा पनि त्यसको औचित्यलाई लिएर अथवा त्यो जुन प्रक्रिया अनुसार अगाडि बढिराखेको थियो त्यसको एउटा खरो आलोचकको रूपमा त्यति बेला पनि हुनुहुन्थ्यो। निर्वाचनपछि चाहिँ के भयो, त्यो पुष्टि भयो त्यो विशेष महाधिवेशनको। त्यसमा दुई थरी कुरा छ, एउटा यदि नभएको भए चाहिँ स्थिति झन् डामाडोल हुन्थ्यो भन्ने खालको एउटा त्यो पनि आइराखेको छ। अर्को चाहिँ होइन यो कङ्ग्रेस विभाजित मन लिएर निर्वाचनमा पुग्यो, त्यस कारणले गर्दाखेरि पनि सोचेभन्दा कमजोर स्थिति आयो। तपाईँको चाहिँ आफै हेर्दाखेरि के लाग्यो?
अनि मलाई चाहिँ कस्तो लाग्छ भने हेर्नुहोस्, निर्वाचन परिणामले सबै कुरा प्रष्ट गरिसकेको छ होइन। अब यसमा बहस गर्ने भने वर्षौँ वर्ष बहस हुन सक्ला होइन, एउटा पक्षले आफ्नो दलिल देला, अर्को पक्षले अरू। तर हामीले के देख्छौँ भने हामीले प्रत्यक्ष निर्वाचित सिटहरू हेऱ्यौँ भने पनि तीनवटा जुन प्रमुख राजनीतिक दलहरूको सिट छ होइन, 18 सिटमा चाहिँ काँग्रेस जितेको, 9 सिटमा के अरे एमाले जितेको, त्योभन्दा अत्यधिक मतमा चाहिँ अर्को पार्टी जितेको छ नि त जो अहिले सत्तामा छ होइन।
एमाले।
त्यस्तै समानुपातिकै जोड्ने हो भने पनि समानुपातिकमा तपाईँलाई नेपाली कङ्ग्रेसको मत जोड्नुहोस्, नेकपा एमालेको मत जोड्नुहोस् र नेकपाको मत जोड्नुहोस्, यी सबै मत समानुपातिकको जोड्दा पनि त्योभन्दा अत्यधिक मत चाहिँ अहिले चाहिँ सरकारमा रहेको छ।
तर एमाले भन्दा चाहिँ बढी नै आयो कङ्ग्रेसको चाहिँ यो निर्वाचनमा।
त्यो बुझेँ, तर पहिलेभन्दा कम आयो। त्यसैले हामीले के हो भने आफूलाई रिथिङ्क गर्नै पर्छ। यदि आफूलाई रिथिङ्क गरेनौँ, हामीले चाहिँ पुरानै ढर्राबाट, पुरानै परम्पराबाट, पुरानै सोचबाट, पुरानै मनोविज्ञानबाट हामी अगाडि बढ्छौँ भन्ने ठान्यौँ भने अब हामीलाई जनताले पत्याउने स्थिति चाहिँ छैन। किनभने कार्यकर्ताहरू चाहिँ विधानबाट बाँधिएको हुन्छ, कार्यकर्ताहरूलाई चाहिँ बाध्यता हुन्छ, तर नेपाली कङ्ग्रेसको विधान या पार्टीको विधानबाट दल के अरे ऊहरू बाँधिएको हुँदैन, दलको कार्यकर्ता बाँधिएको हुन्छ तर जनता बाँधिएको हुँदैन नि त। मतदाता त पार्टीको कार्यकर्ता मात्रै त हुँदैन। अनि जस्तै नेपाली कङ्ग्रेसको 8 लाख क्रियाशील सदस्य छ, 8 लाख क्रियाशील सदस्य पार्टीको विधानबाट, पार्टीको निर्णयबाट बाँधिएको हुन्छ, तर 8 लाखभन्दा बाहिरका मानिसहरू नेपाली कङ्ग्रेसको विधानबाट त बाँधिएको हुँदैन नि त होइन।
त्यो 8 लाख पनि बाँधिएको देखिएन अहिले चाहिँ होइन,
होइन के छ होइन, बाँधिएकै देखियो, किनकि यदि कार्यकर्ताहरूले त पूर्ण रूपले तन मन धनले सहयोग गरेकै देखियो होइन।
तर उहाँहरूले त्यसमा पनि असन्तुष्टि व्यक्त गरेको देखियो नि त।
त्यो पार्टीका हरेक कार्यकर्ताले तन मन धनले सहयोग गरेको देखियो, तर त्यो गर्दा गर्दै पनि जनताले मत दिएन नि त। यसपालि जनताले मत नदिनुको होइन,
शेरबहादुर देउवा आफैले निर्वाचन बहिष्कार गरिदिनु भयो, त्यो उहाँहरूको त असन्तुष्टि कि मतदान गर्न जानु भएन नि त, उहाँको अहिले असन्तुष्टि त्यसमा पनि देखियो।
निर्वाचन बहिष्कार गर्नुभएको होइन उहाँले चाहिँ उहाँ होइन उहाँ उपचारको क्रममा अब कोही भोलि अरू पनि व्यक्ति बिरामी होला नि त, उपचारको क्रममा उहाँ सिङ्गापुर जानुभएको, त्यहाँबाट उहाँ हङकङ जानुभयो, उपचारको क्रममा रहनुभएकोले उहाँ नेपाल आउनु पाउनु भएको होइन, त्यति मात्रै हो होइन। किन एउटा लोकतन्त्रवादी व्यक्ति चाहिँ उपचारको क्रममा उहाँ भोलि जो पनि बिरामी हुनसक्छ नि, त्यसैले व्यक्तिको बिरामी भएको कुरालाई हामीले स्वास्थ्यको कुरालाई ज्यादै राजनीतिकरण नगर्दा अब चाँडै आउनुहुन्छ नेपालमा,
स्वास्थ्यको कुरामा चाहिँ उहाँ कहिले आउनुहुन्छ त्यो केही छ यहाँ? एउटा विज्ञप्ति त उहाँले जारी गर्नुभयो, सम्पत्ति शुद्धिकरणको यहाँ पक्राउ पुँजी जारी भइसकेपछि चाहिँ त्यो सम्बन्धमा यो होइन भनेर, तर उहाँ आफै आएर यो जुन प्रक्रिया अहिले अगाडि बढाउन सरकारले खोजिराखेको छ त्यसमा सहयोग गर्नुपर्ने देख्नुहुन्छ कि के छ?
अनि उहाँ आउनुहुन्छ र कानुनी प्रक्रियामा अगाडि बढ्नुहुन्छ।
यसमा के छ यहाँ? जस्तै गृहमन्त्री र प्रधानमन्त्रीको पक्राउ अहिले पछिल्लो समय सम्पत्ति शुद्धिकरणमा जसरी सरकार अगाडि बढिराखेको छ, दुई थरी कुरा आइराखेको छ। एउटा यो सरकारले कानुनको कार्यान्वयन गरिराखेको छ, ठिक छ भनेर सरकारलाई धाप मारिराखेको पनि देखिन्छ। अर्कोतर्फ सरकार अलि प्रतिशोध लिएर अगाडि बढिराखेको छ कि भन्ने कोडबाट पनि केही प्रश्नहरू उठिराखेका छन्। काँग्रेस र तपाईँ चाहिँ के सोच्नुहुन्छ यो विषयमा?
अनि मलाई व्यक्तिगत रूपमा चाहिँ के लाग्छ भने हेर्नुहोस्, यो कानुन जुन छ, कानुन अहिलेको गभर्मेन्टले बनाएको होइन, पुरानै गभर्मेन्टले बनाएको कानुन हो होइन। अहिलेको गभर्मेन्टले त एउटा कानुन पनि बनाएको छैन। दोस्रो कुरा, जति पनि यो के अरे नियुक्तिहरू छन्, त्यो नियुक्तिहरू पनि पुरानै गभर्मेन्टको नियुक्ति हो नि त। एउटा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष र सदस्यहरू बाहेक अरू कुनै महत्त्वपूर्ण नियुक्तिहरू चाहिँ अहिलेको गभर्मेन्टले गरेको छैन होइन। त्यसै पुरानै संरचनाहरू हुन् नि त। त्यो पुरानै संरचनाले फङ्सन गर्दाखेरि यही कानुन अन्तर्गत गभर्मेन्टले फङ्सन गरिरहँदाखेरि होइन, त्यो कानुन त हिजोकै राजनीतिक दलहरूले बनाएको हो नि त होइन। हिजो जो प्रमुख राजनीतिक दलहरू हुनुहुन्थ्यो उहाँहरूले बनाउनु भएको कानुन, आफैले बनाएको कानुनमा चाहिँ यदि कुनै कुरा हुन्छ भने त्यसमा सहयोग गरेर जानुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो हेर्नुहोस् होइन। त्यसमा त अब हामी कहाँ न्यायपालिका चित्त नबुझ्ने पक्ष चाहिँ न्यायपालिका जाने, न्यायपालिकाले चाहिँ अहिले जसरी डिसिजनहरू आएको छ न्यायपालिकाबाट होइन, त न्यायपालिकाले चाहिँ के चाहिँ राम्रो छ, के ठिक छ, के बेठिक छ होइन, त्यो के कानुन सम्मत छ छैन भनेर हेरेर निर्णय गर्ने जुन हाम्रो अगाडि बढिरहेको छ त्यसलाई चाहिँ हामीले त्यसरी लिनुपर्छ जस्तो मलाई लाग्छ।
अगाडि अहिले जस्तो यो सरकार चाहिँ राज्यका संस्थाहरू यो अति दलीयकरणबाट चाहिँ कतै न कतै मुक्त गर्नु पर्यो भनेर, चाहे त्यो कर्मचारीको हकमा होस् वा विद्यार्थीकै विश्वविद्यालयको हकमा होस् वा स्थानीय उहाँहरूको निर्वाचनको जुन घोषणापत्र वा बाचापत्र हेऱ्यो भने चाहिँ उहाँहरूको चाहिँ स्थानीय तहलाई पनि गैर दलीय बनाऊ, यो कतिको ठिक ढङ्गले अगाडि बढिराखेको छ अथवा यो दलीयकरणबाट मुक्तितर्फको जुन उहाँहरूको छ नि प्रयास, त्यसलाई चाहिँ कसरी यो सकारात्मक छ?
अनि मलाई चाहिँ ठिक लागिरहेछ। मलाई किन ठिक लागिरहेछ भने अब हेर्नु, अब कर्मचारीमा हामीले ज्यादै राजनीतिकरण दलीयकरण गरेर केही काम छैन होइन। त्यसै गरेर तपाईँलाई स्थानीय तहमा पनि जसरी भारतमा भयो होइन, के छ भने यो दलबाट बाहिर चाहिँ व्यक्ति लड्ने होइन, व्यक्तिलाई बरु दलले ब्याकअप दिनु छ भने दिने, तर व्यक्ति लड्ने राम्रो व्यक्तिहरू आउन सकुन् होइन, दलकै कारणले अरू कारणले, किन स्थानीय तह त जनतासँग प्रत्यक्ष जोडिएको हुन्छ, त्यसैले व्यक्ति लडुन् भनेर जुन किसिमको एउटा आएको छ त्यो एउटा राम्रै कुरा मलाई व्यक्तिगत रूपमा मलाई चाहिँ राम्रो लागेको छ है। किन यो दुईवटा कुरा जुन छ, यो दुईवटा कुराले तपाईँलाई के छ भने भोलि हामीले हेर्नुहोस्, अब मेजर चिज चाहिँ सबैभन्दा मेजर चिज भनेको दुई चिज रहेछ। एउटा चाहिँ तपाईँ जनतासँग, जनताले सुशासन खोजेको, जनतासँग डे टु डे काम जुन छ स्थानीय तहको डे टु डे काम गर्ने मानिस चाहिँ इमान्दार हुनु पर्यो होइन, जनताले चाहिँ बुझेको, जनताको पिरमार्का बुझेको मानिस चाहिँ आउनु पर्यो। दोस्रो चाहिँ तपाईँलाई सुशासन दिनको निम्ति प्रशासनको भूमिका रहन्छ, हेर्नुहोस् महत्त्वपूर्ण भूमिका रहन्छ होइन। किन दलको व्यक्तिहरू त 5 वर्षमा परिवर्तन हुन सक्छन् नि, तर थायी सरकारको रूपमा प्रशासन रहन्छ। त्यसैले प्रशासनले आफ्नो इन्स्टिट्युसनलाई बलियो बनाएर कानुन अनुसार यदि अगाडि बढ्ने हो भने त्यसमा चाहिँ दलको आँखाबाट हामीले प्रशासनलाई हेर्नु हुँदैन कि कानुनको आँखाबाट, संविधानको आँखाबाट प्रशासनलाई हेरेर चाहिँ संविधान र कानुन अनुसार प्रशासन चाहिँ स्वतन्त्र, निष्पक्ष र भयरहित तरिकाले अगाडि बढ्दाखेरि सुशासनलाई चाहिँ जुन हामीले सुशासन चाहिरहेका छौँ त्यो सुशासनलाई चाहिँ टेवा पुग्छ जस्तो मलाई लाग्छ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी यहाँहरूको पार्टी र सरकारकै गतिविधिको विषयमा पनि यहाँले बताइराख्नु भएको थियो। अब पार्टीकै कुरामा चाहिँ अलिक क्रियाशीलको विषयलाई लिएर अलिक बढी कङ्ग्रेसभित्र चाहिँ रस्साकसी जस्तो देखिन्छ। एकातर्फ चाहिँ लौ हाम्रो क्रियाशील खानै थाल्यो अहिलेको यो पार्टी नेतृत्वले भन्ने पनि छ, अर्कोतर्फ यदि समयावधि अलिक चेतावनीयुक्त भाषा शैली देखिन्छ, यति बेलासम्म गर्ने भए गर नत्र भने भन्ने खालको, के यो कसरी अगाडि बढ्छ यो?
अनि यसलाई चाहिँ यसरी बुझ्नुपर्छ के हो भने क्रियाशील सदस्य विधानले निर्धारित गरेको हुन्छ होइन, त्यसको नवीकरण गर्ने त्यो लिने प्रक्रियाहरू विधानले निर्धारण गरेको हुन्छ। त्यसैले एउटा महाधिवेशनको सन्दर्भमा होइन अहिलेसम्मको परम्परा के हो भने एकपटक चाहिँ नवीकरण हुन्छ होइन। जस्तै 14औं महाधिवेशनबाट भइसक्यो, विधान त चाहिँ हरेक वर्ष नवीकरण गर्नुपर्ने भने पनि होइन, तर वर्षको अन्तिममा मानिसहरूले चाहिँ अर्को अधिवेशनमा नवीकरण गरिरहेको अहिलेको स्थिति छ। योभन्दा अगाडि नै एउटा क्रियाशील सदस्यता छानबिन समिति या क्रियाशील सदस्यता व्यवस्थापन समिति भनेर गठन भएको थियो पार्टीले। क्रियाशील सदस्य व्यवस्थापन समितिले नै नवीकरण भइसकेको जो पुरानो नवीकरण लिएका मानिसहरूको चाहिँ क्रियाशील अद्यावधि गरिसकेको स्थिति हो होइन। त्यसलाई चाहिँ फेरि पुनः जबसम्म 15औं महाधिवेशन हुँदैन तबसम्म अद्यावधि गरिरहनु पर्ने कुनै चाहिँ म चाहिँ मेरो व्यक्तिगत रूपमा होइन त्यो किसिमले जानु चाहिँ के छ भनेदेखि त्यसले परेसानी चाहिँ निम्त्याउन सक्छ होइन।
उहाँहरूले किन यो अहिले जुन अनिवार्य अलिक बढी एग्रेसिभली नै यसलाई अगाडि बढाइराख्नु भएको छ, पछाडि कारण चाहिँ के हुनसक्छ?
त्यसलाई अब मैले बुझिनँ होइन यो कुरा। अब यो त विधान नै उहाँहरूले के छ भने बुझ्नुपर्छ। विधानकै विषयमा चाहिँ के छ भने विधानलाई पढ्ने, विधानलाई बुझ्ने विषयमा नै अब के भन्छ भने त्यो भिन्न मत भएको जस्तो लाग्यो मलाई। अब यसको विषयमा चाहिँ विधानको विषयमा छिनोफानो, विधान त नेपाली भाषामा लेखाएको छ होइन, नेपाली भाषाका प्राध्यापकहरूलाई पनि राख्नु पर्यो होइन, वरिष्ठ अधिवक्ता राख्नु पर्यो, अझ के छ भने के अरे न्यायालयबाट जुन रिटायर्ड न्यायाधीशहरू हुनुहुन्छ नि, जो लोकतन्त्रवादी जसले काङ्ग्रेसलाई पनि माया गर्नुहुन्छ, उहाँहरूलाई पनि राखेर चाहिँ विधानले के भनेको के भनेको होइन भनेर एकचोटि चाहिँ छिनोफानो गर्नुपर्छ जस्तो मलाई लाग्छ।
नबुझेरै त होइन होला अहिले उहाँहरूले।
अब यसलाई अब यस्तो हुन्छ, के हुन्छ भने जस्तो अहिले नेपालमा दुईवटा नम्बर प्लेट चलिरहेछ नि त होइन, एउटा इम्बोस्ड नम्बर प्लेट, अर्को चाहिँ जुन के अरे हातले लेखेको नम्बर प्लेट चलिरहेको छ नि त, दुईवटा नम्बर प्लेट चलिरहेछ नि त। अब इम्बोस्ड नम्बर प्लेटको गाडी चाहिँ चल्न पाउने, हातले लेखेको गाडी चाहिँ चल्न नपाउने भन्ने त हुँदैन नि त होइन। त्यस्तै के छ भने अब नेपालमै तपाईँलाई कोही कसैको चाहिँ श्री 5को सरकारको नागरिकता होला होइन, कसैको चाहिँ नेपाल सरकारको नागरिकता होला होइन। अब श्री 5को सरकारको नागरिकता भएको व्यक्तिले चाहिँ के छ भनेदेखि नेपाली नागरिक सरह हरेक अधिकार उपयोग गर्न पाउने कि नपाउने त होइन। नेपाल सरकारले लेखेको नागरिकताले मात्रै हरेक अधिकार उपयोग गर्न पाउने भनेर कहीँ लेखेको छैन नि त, अर्थात् नेपाल सरकारले कम्पलसरी बनाएको पनि छैन। त्यसैले के हो भने कुनै पनि कुरा कम्पलसरी बनाउनु अगाडि हैन, देशले कुनै कुरा कम्पलसरी बनाउनु अगाडि देशको संविधान, देशको कानुनलाई जसरी हामीले मध्यनजर राख्नुपर्छ, त्यसै गरी नेपाली कङ्ग्रेसभित्र पनि कुनै कुरा कम्पलसरी बनाउनु अगाडि नेपाली कङ्ग्रेसको विधानलाई चाहिँ मध्यनजर राख्नुपर्छ। नेपाली कङ्ग्रेसको विधानभन्दा बाहिर गएर कुनै पनि कुराहरू चाहिँ कम्पलसरी हुन सक्दैन।
यहाँले चाहिँ आफै अब नवीकरण गर्नुहुन्छ कि हुन्न त उहाँहरूले जुन समयावधि तोक्नु भएको छ त्यसभित्रै?
मैले भने नेपाली कङ्ग्रेसको विधानअनुसार हामी अगाडि बढ्छौँ। नेपाली कङ्ग्रेसको जे 14औं महाधिवेशनले पास गरेको जे विधान छ, किन 15औं महाधिवेशन नहुँदासम्म 14औं महाधिवेशनले पास गरेको विधान हो। महाधिवेशनले मात्रै विधानलाई परिवर्तन गर्न पाउँछ, केन्द्रीय कार्य समितिले विधानलाई परिवर्तन गर्न पाउँछ। तर त्यो विधानलाई परिवर्तन गरेको कुरा चाहिँ केन्द्रीय कार्य समितिले महाधिवेशनमा प्रस्तुत गर्नुपर्छ होइन। त्यसैले नेपाली कङ्ग्रेसको विधानले जे भन्छ हामी त्यही अनुसार अगाडि बढ्छौँ।
के भन्छ त त्यसो भए? यही वैशाखभित्र गर्नु भन्छ कि नगरे पनि हुन्छ अब?
नेपाली कङ्ग्रेसको विधानले क्रियाशील सदस्यता नवीकरण चाहिँ एकपटक मात्रै भनेको छ होइन, बारम्बार नवीकरण गर्नुपर्छ भनेको छैन होइन। एकपटक वर्षमा एकपटक गर्नुपर्छ भनेर भनेको छ। मलाई लाग्छ त्यो एक वर्ष पुगेको छैन अगाडि जसले नवीकरण गर्नुभयो, किनभने वैशाखमा त अधिवेशन गर्ने भनेर अघिल्लोचोटि निर्णय भएको थियो नि त होइन। केन्द्रीय कार्य समितिको बैठक जुन थियो, विशेष महाधिवेशन अगाडि बसेको केन्द्रीय कार्य समितिको बैठकले पुसमा गर्ने भनेर निर्णय गर्यो। पछि केन्द्रीय कार्य सम्पादन समितिकै बैठकले होइन फागुनमा निर्वाचन हुने भइसकेपछि वैशाखमा गरौँ भनेर निर्णय गरेको हो नि त, विशेष महाधिवेशन अगाडि बसेको केन्द्रीय कार्य समितिको बैठकले होइन। त्यसैले त्यो बेला त धेरैले रिन्यू गरिसक्नुभयो, त्यो त एक वर्ष पुगेको छैन नि त। एक वर्ष नपुगिकन नेपाली कङ्ग्रेसको विधानले फेरि रिन्यू गर्नुपर्छ भनेर कसैलाई चाहिँ प्रेसर या कम्पलसरी गर्ने भनेर विधान वैधानिक व्यवस्था छ जस्तो मलाई लाग्दैन।
तर उहाँहरूको अभिव्यक्ति सुन्दाखेरि त यदि तपाईँले गर्नु भएन भने त तपाईँ कङ्ग्रेस नरहने भन्ने जस्तो कुरा छ नि त उहाँहरूको त। यदि उहाँहरूले तोकेको समयमा गर्नु भएन भने होइन, तपाईँले सुनिराख्नु भयो होला यो कुरा।
त्यो त आफ्ना बुझेँ। अब यो कुरा त के छ भने आफ्नो आफ्नो विचार, मैले अघि नै भने विधान सबैभन्दा ठुलो कुरो, महत्त्वपूर्ण कुरो विधान हुन्छ होइन। देशको संविधान हुन्छ, नेपालको कानुन हुन्छ होइन। त्यसै गरेर पार्टीको विधानभन्दा बाहिर गएर कुनै कुरा कम्पलसरी हुन सक्दैन। पार्टीको विधानभित्र रहेको कुरा मात्रै कम्पलसरी हुनसक्छ। विधानभन्दा बाहिर गएर केही कम्पलसरी हुनुपर्छ या कम्पलसरी गर्नु अगाडि चाहिँ धेरै कुरा चाहिँ सोच्नुपर्छ, किन पार्टीको विधान नै महत्त्वपूर्ण कुरो हो नि त पार्टीको लागि होइन र। पार्टीको विधान अनुसार चाहिँ सबैजना अगाडि बढ्नुपर्छ।
तर अहिले त फरक फरक होला फेरि, उहाँहरू विशेष महाधिवेशनबाट आएको, तपाईँहरू चाहिँ 14 महाधिवेशन त्यति बेलाकै राजनैतिक दस्तावेजहरूमा चाहिँ अहिले पनि त्यसप्रति नै आफ्नो प्रतिबद्धता व्यक्त गरिराखेको, अनि त्यसरी त सँगै अगाडि बढ्न त यहाँ पनि देखिएन।
त्यही त विशेष महाधिवेशनबाट जुन आएपछि निर्वाचन आयोगले जुन निर्णय गर्यो, निर्वाचन आयोगले गरेको निर्णयको उसमा निर्वाचन आयोगले पनि के चित्त नबुझ्ने पक्ष अदालत जानु भनेकोले त सर्वोच्च अदालतमा पार्टीको सबै कुरा त सर्वोच्च अदालतमा छ नि त, अहिले विचाराधीन छ नि त। त्यसैले हामीले सम्मानित सर्वोच्च अदालतको निर्णय पर्खेर बसिरहेका छौँ कि सम्मानित सर्वोच्च अदालतको निर्णय चाँडै आओस् होइन, चाँडै आयो भने राम्रो हुन्छ। र हामी के चाहन्छौँ भने सबै पक्ष मिलेर सम्मानित सर्वोच्च अदालतलाई अनुरोध गरौँ कि नेपाली कङ्ग्रेस सम्बन्धी निर्णय चाहिँ चाँडै।
अहिले कहाँनिर रोकिराखेको छ अदालतको प्रक्रिया चाहिँ?
अदालतको प्रक्रिया अब दुवैतर्फबाट चाहिँ जवाफ माग्ने कुरा भयो होइन, दुवैतर्फलाई चाहिँ अब जवाफ आइसकेको जस्तो पनि लाग्छ मलाई। त्यसैले अब लामो लम्ब्याउनु पर्ने देख्दिनँ होइन। वैशाख 3 गते नै जुन पेशी छ त्यो पेशीमा नै एउटा निर्णय गरिदिँदा हुन्छ होइन। त्यसैले सम्मानित सर्वोच्च अदालतबाट चाँडोभन्दा चाँडो निर्णय आओस् भन्ने हाम्रो चाहिँ धारणा हो।
तर यो राजनैतिक जुन मुद्दा छ यसमा नेकपाको विभाजन ताका पनि एमाले र कङ्ग्रेस फेरि छुट्टा छुट्टै गरिदिएको, अलिक विलम्ब भइराख्या कि त्यो राजनैतिक रूपमा चलिराखेका मुद्दामा चाहिँ संसद विघटनकै कुरा गरौँ, खास गरी त्यसको अब त्यो औचित्य सकिसकेपछि अब फैसला गरे पनि नगरे पनि हुने अवस्थामा अहिले पुगिसक्यो भनेपछि यो बिचमा त्यो विलम्ब गर्दा गर्दै त्यो अवस्थामा पुर्याइदियो। अनि तपाईँहरू पनि अहिले अलि राजनीतिक खालकै छ तपाईँहरूको मुद्दा पनि, तर अदालतमै भर परिराख्नु भएको छ, त्यति धेरै त्यहाँबाट टेको पाउने जस्तो त स्थिति त देखिँदैन विगतको हेर्दाखेरि।
त्यस्तो नहोस् भन्ने त्यस्तो त्यही त विगतमा पनि त राजनीतिक दल सम्बन्धी मुद्दामा फैसला भएका छन् नि त। सम्मानित सर्वोच्च अदालतबाट नै राजनीतिक दल सम्बन्धी मुद्दामा फैसला भएका छन् होइन। नेपाली कङ्ग्रेस पहिलो होइन जहाँ जसको मुद्दा चाहिँ सम्मानित सर्वोच्च अदालतमा परेको होस्। हामी के चाहन्छौँ भने सम्मानित सर्वोच्च अदालतबाट यसलाई विलम्ब नगरियोस्, किनभने justice delay is justice denied भन्ने भनाइ छ नि त, त्यो नहोस्। सम्मानित सर्वोच्च अदालतबाट यदि राजनीतिक दलले नै न्याय पाउनलाई होइन धेरै वर्ष लाग्ने हो भने त्यसले त के हो भनेदेखि राम्रो चाहिँ नजिर जाँदैन। त्यसैले राजनीतिक दल सम्बन्धी मुद्दा या राजनीतिक दलका भित्रका मुद्दाहरूलाई चाहिँ फास्ट ट्र्याकबाट हेरियोस्, चाँडोभन्दा चाँडो चाहिँ निर्णय गरियोस्। चाँडोभन्दा चाँडो निर्णय हुँदा किन राजनीतिक दलसँग त लाखौँ मानिस जोडिएको हुन्छ नि, लाखौँ मानिसको भावना र भविष्य जोडिएको हुन्छ नि। त्यसैले हामी के चाहन्छौँ भने राजनीतिक दल सम्बन्धी मुद्दा चाँडोभन्दा चाँडो फैसला होस् र नेपाली कङ्ग्रेसको जुन मुद्दा सम्मानित सर्वोच्च अदालत छ, सम्मानित सर्वोच्च अदालतबाट चाँडोभन्दा चाँडो फैसला होस् भन्ने हामी चाहन्छौँ।
यदि यो यहाँहरूले तोकेकै समयावधिमा यहाँहरूको चाहनाभन्दा अलिक फरक ढङ्गले अगाडि बढ्यो भने त्यति बेला त राजनैतिक कदम चाल्नुहुन्छ वा अर्को पार्टी खोल्ने
होइन, अहिले त्यस्तो केही पनि सोचेका छैनौँ होइन। अहिले त्यस्तो सम्मानित सर्वोच्च अदालतबाट नै हामीले न्याय पाउँछौँ भन्ने हाम्रो विश्वास हो होइन।
कहिलेसम्म कुर्नुहुन्छ त? एउटा समयावधि त होला नि त।
अब सम्मानित सर्वोच्च अदालतमा हामी अब वैशाख 3 गते छ होइन, वैशाख 3 गते भोलि नै हो नि, वैशाख 3 गते। त्यसैले सम्मानित सर्वोच्च अदालतबाट हामीले न्यायको अपेक्षा राखेका छौँ, हामी न्याय पाउँछौँ भन्ने हामीले हाम्रो अपेक्षा हो होइन। त्यही अनुसार हामी सम्मानित सर्वोच्च अदालतमा गएका छौँ र सम्मानित सर्वोच्च अदालतबाट जे निर्णय आउँछ होइन, जे निर्णय आउँछ त्यो निर्णय चाहिँ हामीलाई स्वीकार्य हुन्छ।
त्यसपछि चाहिँ महाधिवेशन कसरी अगाडि बढ्छ? अदालतको फैसला आओस् नआओस्, अब आइसकेपछि पनि अब त अहिले उहाँहरू पनि पार्टीलाई रूपान्तरणको प्रक्रियामा अगाडि बढाउने भनेर अगाडि बढिराख्नु भएको छ। यहाँहरूको खास गरी विशेष महाधिवेशन त यो अनन्तकालसम्म त पक्कै होइन होला भनिसकेपछि यसपछि कसरी अगाडि बढ्छ?
त्यो त अब हेरौँ पहिले वैशाख 3 गते होइन, भोलि हेरौँ न। अहिले हामीले धेरै कुरा भन्नु हतार हुन्छ होइन। त्यसैले मलाई के लाग्छ भने सम्मानित सर्वोच्च अदालतको निर्णय आइसकेपछि नेपाली कङ्ग्रेसको जुन भावी कार्यदिशा हो त्यो चाहिँ अगाडि बढ्छ।
संवाद चाहिँ कसरी अहिले चलिराखेको छ तपाईँहरूको विशेष महाधिवेशन पक्षधर र तपाईँहरू बिच? कि संवादहीनता नै हो अहिले?
त्यस्तो संवाद अब कसैको संवाद भएको होला, तर मसँग त त्यस्तो केही संवाद चाहिँ भएको छैन।
तर जानकारीमा त होला नि त तपाईँको,
त्यस्तो संवाद भएको जस्तो म
पूर्णबहादुर खड्का वा शेखर कोइराला पक्ष र उहाँहरू बिच नै विशेष महाधिवेशनमा त अलिक बढी नै देखियो त्यति बेला,
त्यस्तो अब पूर्णबहादुर खड्का उहाँसँग पनि त्यस्तो संवाद भयो जस्तो मलाई लाग्दैन, त्यस्तो संवाद भयो जस्तो मलाई चाहिँ लाग्दैन।
पछिल्लो समय छैन त्यस्तो।
अब अरूसँग के भयो थाहा छैन होइन, तर पूर्णबहादुर खड्का उहाँसँग चाहिँ संवाद भयो जस्तो मलाई लाग्दैन।
किन संवादहीनता नै? तपाईँहरूको पक्षबाट अलि अनिच्छा राखियो कि उताबाट नै
मलाई थाहा छैन उहाँहरूको के हो होइन। अब तर के हो भने अब संवाद सम्मानित सर्वोच्च अदालतमा गएको कारणले पनि होला कि सबैजनाले सम्मानित सर्वोच्च अदालतको निर्णय पर्खेको र बसिरहेको कारणले पनि होला कि सम्मानित सर्वोच्च अदालतको निर्णय आओस् अनि त्यसपछि संवाद कुरो सुरु गरौँला भन्ने पनि होला।
झगडिया किन बस्नु अरे आपसमा भनेर? तर यहाँहरू अलि बढी नै कानुनी पाटोमा चाहिँ राजनीतिक गर्ने मान्छेहरू यो राजनीतिक दलकै सम्बन्धमा चाहिँ कानुनले जब मन नै फाटिसकेपछि एउटै दलमा अदालतले भन्यो भन्दैमा बस्न सकिने स्थिति रहला र?
अनि यस्तो हुन्छ, के हुन्छ भने तपाईँ दोभान हुनुभयो, तपाईँ त्रिवेणी हुनुभयो, तपाईँ चौबाटो हुनुभयो, तपाईँ चौतारो हुनुभयो भने होइन त्यहाँ चाहिँ मिलनको सम्भावना हुन्छ। तर तपाईँ नदीको दुई किनारा हुनुभयो भने संसारमा कहीँ पनि नदीको दुई किनाराको मिलन भएको छ त? छैन नि त। त्यसैले हाम्रो चाहना के हो भने कोही पनि नदीको दुई किनारा नहोस्, या त दोभान बनाऊ, या त्रिवेणी बनाऊ, या चौबाटो बनाऊ, या चौतारो बनाऊ होइन। त्यसैले नदीको दुई किनारा कोही पनि नबनाऊ भन्ने हाम्रो चाहना हो होइन। त्यसैले हामीले सम्मानित सर्वोच्च अदालतको निर्णय पर्खेर बसिरहेको कारण पनि त्यही हो।
यदि उहाँहरू चाहिँ जस्तै अदालत आयो तपाईँहरूकैमै आयो भने पनि त्यति बेला फेरि उहाँहरू त धेरै अगाडि बढिसकेको अवस्था छ नि, त्यति बेला पनि संवाद आवश्यक होला। अथवा यहाँहरूको अहिलेको जुन के विशेष महाधिवेशनबाट आएको केन्द्रीय समिति वा कार्य सम्पादन समिति जे छ यसमै पनि राजनैतिक रूपमा सहभागिताको कुरा अब त त्यसरी चाहिँ सुनिश्चित गर्न सकिने शक्तिको लेनदेनकै पाटो कि त्यसरी चाहिँ सुल्झिन सक्ने छ कि छैन स्थिति?
अनि मलाई के लाग्छ भने संवाद अनिवार्य छ होइन, किनभने यो दुईटा आयो नि त होइन, एउटा विशेष महाधिवेशन, अर्को नियमित महाधिवेशन। किन विशेष महाधिवेशनमा भाग नलिएका मानिसहरू पनि छन् नि होइन, उहाँहरू पनि त नेपाली कङ्ग्रेसै हो नि। त्यसैले त्यति बेला नेपाली विशेष महाधिवेशन बोलाउने अधिकार 14औं महाधिवेशनले पास गरेको विधानमा केन्द्रीय कार्य समितिलाई मात्रै थियो। केन्द्रीय कार्य समिति बाहेक 14औं महाधिवेशनले पास गरेको विधानमा अरू कसैलाई पनि विशेष महाधिवेशन बोलाउने अधिकार थिएन। तर विशेष महाधिवेशन भयो होइन। अब के हो भने विशेष महाधिवेशन पक्षधर र नियमित महाधिवेशन पक्षधर बिचमा संवाद चाहिँ आवश्यक छ होइन। संवाद भएर चाहिँ अगाडि बढ्न सक्ने चाहिँ त्यो किसिमको एउटा वातावरण चाहिँ निर्माण हुनुपर्छ मलाई लागेको। किनभने यदि तपाईँले संवाद गर्नु भएन, एकले अर्कालाई चाहिँ को अस्तित्व स्वीकार्नु भएन भने भोलि चाहिँ त्यसले चाहिँ के परिणाम दिन्छ म भन्न सक्दिनँ होइन। तर एउटाले अर्कोलाई बुझ्नु पर्यो, कि विशेष महाधिवेशन पक्षले नियमित महाधिवेशन पक्षधरलाई बुझाउनु पर्यो आफ्ना कुराहरू, नियमित महाधिवेशन पक्षधरले विशेष महाधिवेशन पक्षधरलाई आफ्ना कुराहरू बुझाउनु पर्यो। आफ्ना कुराहरू बुझाएर के छ भनेदेखि कसरी भोलि समन्वय गर्न सकिन्छ, कसरी भोलि सहकार्यको वातावरण हुनसक्छ, त्यतातिर चाहिँ सोच्नुपर्छ, होइन। यदि हामीले मेरो गोरुको 12 टक्का भएर सबैजना बस्न थाल्यौँ भने त्यसले समाधान चाहिँ दिँदैन, त्यसले समस्याहरूलाई अझ बढाएर लिएर जान सक्ने सम्भावना चाहिँ म देख्छु, होइन। त्यसैले संवाद भनेको कुरा जति सक्दो चाँडो सुरुवात गर्यो त्यति राम्रो हुन्छ। तर अघि नै मैले भने सबैजना चाहिँ के अरे यो सम्मानित सर्वोच्च अदालतको निर्णय पर्खेर बसेको जस्तो लाग्छ। र
अब अदालतसँग नजोडिएको तर तपाईँहरूको पार्टीसँग अहिले जोडिएको विषय संसदीय दलको नेता, यो पनि बडो चासोको विषय छ। सर्वसम्मति गराउने प्रयास भन्यो तर अब निर्वाचनतर्फ नै अगाडि बढेको भनेर पनि बताइएको छ। यहाँलाई चाहिँ के लाग्छ, समानुपातिकबाट वा प्रत्यक्षबाट युवा वा अलि अनुभवी पुस्ता, यसमा अहिले बहस चलिराखेको छ नि त, एउटा तपाईँहरू लामो विलम्ब त गरि नै सक्नु भएको छ होइन, कसरी अगाडि बढ्नुपर्ने देख्नुहुन्छ?
अनि मलाई चाहिँ के लाग्छ भने यो संसदीय दलको नेता हाम्रो परम्परा पनि हो, होइन, सांसदहरूले चयन गर्ने, त्यस सांसदहरूको भेला बोलाउने, भेला भएर सके सर्वसम्मत नसके निर्वाचन पद्धतिबाट जो आउनुहुन्छ निर्वाचनबाट उहाँहरूले चाहिँ संसदीय दलको नेता चयन गरे हुन्छ। त्यसमा चाहिँ किनभने यो एउटा वैधानिक प्रक्रिया पनि हो, निर्वाचन भनेको डेमोक्रेटिक प्रोसेस पनि हो र हाम्रो संसदीय दलको विधानमा पनि त्यही छ, सके सर्वसम्मत नसके निर्वाचन भनेर र सके सर्वसम्मत नसके निर्वाचनबाट नै चयन गर्नुपर्छ।
तर निर्वाचनबाट त्यसमा पनि या आफैले जस्तो अहिले जसरी बदलियो नि राजनीति, अहिले हेर्दाखेरि त रासोपाको जुन आयो, जुन मतसहित संसदमा अहिले उपस्थिति जनाइराखेको छ, जेनजी विद्रोह, त्यसपछि युवा र फेरि पाको पुस्ता, त्यसरी पनि बहस चलेको देखियो। पार्टीभित्रै पनि अहिले समानुपातिक र प्रत्यक्ष, अरू त्योभन्दा पनि अझै पेचिलो चाहिँ अब पाको पुस्ताबाटै नेतृत्व दिने वा नयाँ पुस्तालाई ल्याउने, त्यो अहिले चलिराखेको छ कि एमाले आफ्नो एउटा किता क्लियर गरिसकेको छ, रासोपाको अलिक फरक ढङ्गले उनीहरू अगाडि बढिराखेको छ, कङ्ग्रेसको हकमा चाहिँ यहाँलाई लागिराखेको आफ्नै पनि हुन्छ नि, अब यसरी अगाडि बढ्नुपर्छ। संसदमा चाहिँ नेपाली कङ्ग्रेसलाई प्रतिनिधित्व गर्ने सवाल छ, तर त्यसमा कसले नेतृत्व गर्ने भन्ने सवालमा चाहिँ युवा पुस्ताबाट त्यो नेतृत्व आउँदाखेरि
होइन, संसदमा चाहिँ मलाई के लाग्छ भने संसदीय दलको नेताको संसदमा कुनै त्यस्तो धेरै एकदम तपाईँलाई अब प्रमुख विपक्षी दलको नाताले चाहिँ तपाईँलाई उसमा चाहिँ के अरे संवैधानिक परिषदमा त प्रतिनिधित्व हुन्छ, होइन, त्यो एकदम महत्त्वपूर्ण पर्छ।
त्यो निकै महत्त्वपूर्ण प्रतिनिधित्व।
तर संसदमा खेल्ने भूमिका चाहिँ त्यो सांसदहरूमा निर्भर गर्छ, त्यो चाहिँ संसदीय दलको नेतामा निर्भर गर्दैन, होइन। त्यसैले संसदमा खेल्ने भूमिकाको निम्ति संसदीय दलको नेता नै हुनुपर्छ भन्ने चाहिँ छैन, होइन। संसदमा संसदीय दलको नेता नभइकन पनि भूमिका चाहिँ सांसदको रूपमा खेल्न सकिन्छ, किनभने विगतको दिनमा कतिपय सांसदहरू हामीले हेरौँ न, होइन, हिजोको दिनदेखि नै हामीले हेऱ्यौँ भने सांसदहरूको भूमिका चाहिँ संसदीय दलको नेताको भूमिकाभन्दा पनि महत्त्वपूर्ण रूपले, प्रखर रूपले, होइन, संसदमा चाहिँ देखिएको छ, प्रभावकारी रूपले देखिएको छ। त्यसैले कुनै पनि सांसदले, होइन, यदि म संसदमा प्रखर रूपले आफ्नो भूमिका निर्वाह गर्न चाहन्छु भन्नुहुन्छ भने उहाँले अध्ययन गर्नु पर्यो, संविधानको अध्ययन गर्नु पर्यो, कानुनको अध्ययन गर्नु पर्यो, समस्याहरूको अध्ययन गर्नु पर्यो र संसदमा बोल्न चाहिँ छोड्नु भएन, स्ट्रङली बोल्नु पर्यो, होइन। त्यो भूमिका त आफूले निर्वाह गर्ने हो,
तर यहाँले त्यो भन्दै गर्दाखेरि पनि मानिसहरूले हेर्ने भने त सत्तापक्षबाट प्रधानमन्त्रीले के बोल्यो भन्ने, प्रतिपक्षबाट अब धेरै दल छ त्यसमा पनि प्रतिपक्ष दलको नेताले चाहिँ त्यसलाई कसरी जनताको मुद्दाहरू त्यहाँ उठायो, त्यो अलिक बढी चासोको विषय र अर्को समाजमा पनि सन्देश दिने हकमा पनि कङ्ग्रेसले आफ्नो कलाई बनायो भन्ने विषयमा त त्यो त छ नि त।
त्यो स्वाभाविक हो, त्यो हुन्छ, होइन। तर अब हाम्रो पनि त वैधानिक प्रक्रिया छ नि, मैले अघि नै भने म एउटा कुरामा चाहिँ हामी विधान टेक्ने, अर्को कुरामा चाहिँ हामीले चाहिँ हाम्रो भावना टेक्ने हुँदैन नि त। कि त सबै कुरामा हामी भावना टेकेर जाउँ, होइन। हाम्रो जुन भावना छ, तपाईँले भन्नुभएको जस्तै सबै ठाउँमा चाहिँ हामीले एकदम त्यो भावनालाई नै टेकेर विधानभन्दा बाहिर गएर भावनाको आधारमा हामीले निर्णय गरौँ। पार्टीमा चाहिँ हामी विधानको बारेमा बहस गर्ने, होइन, बुझेँ, सर्वोच्च अदालतमा चाहिँ हामी विधानलाई गरेर हामीले मुद्दा दिने या मुद्दाको जवाफ दिने, अनि हामी संसदीय दलमा चाहिँ हामी विधानभन्दा बाहिर गएर हामी कसरी बोल्न सक्छौँ?
प्रक्रिया जे छ त्यसलाई नै तर
त्यो विधानमा जे छ, संसदीय दलको विधानमा जे छ त्यही अनुसार संसदीय दलको नेता चयन हुनुपर्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मदनजी, तपाईँलाई।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको लागि कार्यक्रममा निर्धारित समय सकिएको छ। न्युज 24 हेर्दै रहनुहोला। नमस्कार।